बलात्कार केस सुनिरहनु भएको छ होला सबै साथीहरूले। अहिले भर्खर भर्खर भाइरल हुँदै गरेको ती नानीको चित्कार, ती नानीका कुराहरू हामी सबैले सुनिरहेका छौँ। यदि यो देशमा नि बलात्कारीलाई फाँसी दिने सजाय नियम निस्क्यो भने नि सबैजनाले फर्स्टचोटि नै त्यो मान्छेबाट सुरु गरियोस्। म त त्यो भन्छु। जो मान्छे बलात्कार भएर मरे नि त्यो घटना केही घटना होइन, मरिसकेर पनि त्यो घटनालाई केही मान्दिनँ। जुन दिनकै मरिरहेकी नानीको चित्कार सुन्नुहोस्। 6 वर्षको बच्चा, त्यो नाबालक बच्चालाई आफ्नै बाउले बलात्कार गर्दाको स्थिति सम्झिनुहोस्। यहाँ पैसाको लागि आफ्नै छोरी, आफ्नै श्रीमतीलाई सक्नुहुन्छ भने बालेनजी र रविजीले सबैभन्दा पहिले ती नानीको चित्कार यदि मनमा छुन्छ भने, बलात्कारलाई सजाय दिनुपर्छ भने त्यो नरपिचासदेखि सुरु गर्नुहोस्। त्यो नरपिचास अहिले जेलमा बसेको छ अरे। जेलको सजायले म पनि मान्दिनँ त्यो मान्छेलाई, जेलको सजायले त्यो मान्छेलाई मान्ने होइन। यो मान्छेबाट सुरुवात गरियोस् जसले चाहिँ आफ्नै छोरीलाई बलात्कार गरेको छ, आफ्नै श्रीमतीलाई बलात्कार गरेको छ, मान्छे लगाई लगाई 6 वर्षको नानीलाई बलात्कार गर्ने बाउ नरपिचास अपराधीलाई सर्वप्रथम फाँसीको सजाय हुन्छ भने सरकार यो मान्छेबाट सुरुवात गरियोस् ताकि ती नानीको आत्माले शान्ति पाओस्। दिनकै मरिरहेको भनेको यो हो, दिनकै मरिरहेकी छिन् ती नानी। मलाई यदि तपाईँहरू खुसी पार्न चाहनुहुन्छ र मलाई आत्मा सन्तुष्टि गर्न चाहनुहुन्छ भने मेरो हातबाट त्यो मान्छे मरोस्, जेलको सजायले म मान्दिनँ भनेर भनिरहेका छिन्। आफ्नै श्रीमतीलाई, आफ्नै छोरीलाई जुवा खेल्नको लागि, तास खेल्नको लागि पैसा चाहिएर भगवान, सुरुवात त्यो मान्छेबाट गरियोस्। म त्यही भन्छु, सुरुवात, फाँसीको सुरुवात त्यो मान्छेबाट गरियोस् सरकार, ताकि ती नानीलाई शान्ति मिलोस्। त्यो पनि ती नानीलाई नै अगाडि राखेर आँखाको अगाडि फाँसी दिन लगाउनुपर्छ। त्यस्तो पनि हुन्छ साथीहरू, आफ्नै बाउले, त्यो पनि नाबालक। सुन्नुहोस् न त्यो भिडियो सुन्नुहोस् त साथीहरू, माथि 3 तलाबाट खसाएको बलात्कार गरिसकेपछि अनि त्यसपछि त्यहाँबाट फेरि बाँची भनेर जङ्गलमा लगेर फेरि रेप गरेर अनि झुन्ड्याइयो, रुखमा बाँधेर छोडिदिए। त्यस्ता त्यस्ता कुरा छन् साथीहरू। यो कुरो सानो कुरो होइन साथीहरू। यो मान्छेलाई एकदम फाँसीको सजाय दिन्छ यो नेपालमा भने सुरुवातै त्यो मान्छेबाट गरियोस् ताकि ती नानी दिन प्रतिदिन मर्दै बाँच्दै मर्दै 14-14 चोटि त मर्नलाई कोसिस गरिछिन्। हेर्नु, मैले त्यो भिडियो हेरेको थिइनँ है, मेरो छोराले भन्यो मम्मी त्यो भिडियो कस्तो, म त हेर्न नसक्ने, हजुरले देख्नुभएको छैन। मैले देखेको रहन्छु क्या, अब कति भिडियोहरू देखेको हुँदैन, मेरो फेसबुकमा आएको पनि थिएन। एकदम दुःख लाग्यो। यदि सरकारले फाँसीको सजाय नियम निकाल्छ भने त्यो नरपिचासबाट सुरु गरियोस्। अस्ति भर्खर अब यस्ता बलात्कार केस त कति छन्, कति नाबालिकाहरू अस्ति भर्खर 12 वर्षकी मरिन्, अस्ति भर्खर 14 वर्षकी नानी मरिन्। तिनीहरू त नि उमेरका, अलि उमेरका पनि थिए। एक दिन दुःख भयो मरे, एकचोटि उनीहरू एकचोटि मरे। यी नानी 6 वर्षदेखि अहिलेसम्म दिनकै होइन छिनकै मर्दै बाँचेकी मान्छे। हेर्नु, त्यो 6 वर्षको बच्चालाई आँखा लाउने बाउ कस्तो हो?
यो नरपिचासलाई छोड्नु हुँदैन रविजी। यो मान्छेले गर्दा आज बाउ छोरीको सम्बन्धमा पनि कस्तो असहज आएको छ हेर्नुहोस्, विश्वास नगर्ने दिन आएको छ हैन। बालनजीका पनि छोरी ठुला हुँदैछन्। यस्ता घटनाहरू सुन्दाखेरि कति असजिलो हुन्छ। रविजीका पनि छोरी छन्, हामी सबैका छोरी एउटै हो, हाम्रा छोरी छन्, छोड्नु हुँदैन। यो नरपिचासलाई नछोडौँ साथीहरू। सबैले यो मान्छेबाट फाँसी सुरुवात गरियोस् ताकि ती बहिनीकै अगाडि त्यो पनि अगाडि ल्याएर त्यसलाई त्यो नरपिचासलाई पहिले मजाले नुन खुर्सानी दली दली पिट्छिन् हाम्रा अगाडि ती नानीले। त्यो नरपिचासलाई छुरीले यताबाट पनि धारले काट्छिन्, यताबाट पनि काट्छिन्, खुनै खुन पारेर अनि लास्टमा झुन्ड्याउनु पर्छ त्यो मान्छेलाई, झुन्ड्याउनु पर्छ साथीहरू। सुरुवातै यसबाट गरियो, सबैले आवाज दिँदा हुन्छ। सबै बलात्कृतहरू एकचोटि मरे, यी नानी बार बार मरिन्। 14चोटि ज्यानले नधानेर अल्झेको सास अल्झाउन गाह्रो भएर 14चोटि मर्न खोजिन्, मर्न पनि दिएनन्। मरेर जाँदा धेरै राम्रो हुन्थ्यो। हेर्नु, जो मान्छे बलात्कारको शिकार भएर मर्छ नि, त्यो एकचोटि मात्रै मरेको हुन्छ। यी नानी पल पल मरेकी छिन्। यी नानीको लागि हामी सबैले साथीहरू, यो मान्छे जेलमा सडिने होइन, यो मान्छेलाई बाहिर ल्याएर ती नानीको अगाडि नानीले सर्वप्रथम कुट्दा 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 लास बनाएर न वारी न अर्ध मान्छे भनौँ न, न बाँचेको न मरेको स्थिति बनाउँछिन् पहिले नानीले कुटेर। उनको रिस फेरुन् न भनिरहेका छिन्। जेलमा सड्याउने होइन, यो मान्छेलाई मलाई सरकारले दिने हो भने मेरो हातबाट मार्न चाहन्छु, त्यस्तो छ मेरो, त्यति दुःख दिएको छ मलाई यो मान्छेले भन्ने कुरो। यदि हामी सबैजना मिलेर चाह्यौँ भने नि यो मान्छेबाट चाहिँ सुरुवात गरियोस् ताकि कुनै पनि बाउबाट छोरीहरू नडराउन्, कुनै पनि छोरीहरू बाउसँग नडराउन्, इज्जत होस् बाउ र छोरीको। यो घटनादेखि कहिले यस्ता कुनै नरपिचास बाउहरूले को दृष्टि नलाउन् के। सुरुवातै यसबाट गरियो सरकार। यो मेरो माग हो, हृदयदेखिको माग हो। र ती बहिनीले पनि भनिरहेका छिन्, त्यो मान्छे जेलमा सड्याउने होइन, त्यति सजाय ठिक छ भनेर सोद्धाखेरि होइन, यो मान्छेलाई मलाई यदि सरकार दिन मलाई अधिकार दिने हो भने म मेरो हातबाट मार्न चाहन्छु भनिरहेका छिन्। उनको रिस फेरुन् न, त्यो 6 वर्षदेखिको नादान बच्चाको जिन्दगीमा कति खेलबाड खेलो के पैसा जुवाको लागि, जुवा तासको लागि। र जुवा तास खेल्ने मान्छेहरूलाई पनि यस्तै यस्तै यदि घटना हुन्छ भने च्याप्प समाउँदै लगेर जेलमा राख्नुहोस्, यस्ता ताकि घटना नघटोस्। ठुलो नियम कानुन बनाउनु होला, जसले जुवा तास खेल्छ घर घरमा ग्रुप ग्रुप बनाएर त्यहाँ त्यस्तै त्यस्तै मान्छेहरूबाट धेरै घटनाहरू भएका हुन्छन्। त्यही हारेको जोसमा कसलाई गएर कुटिदिन्छन्, त्यही हारेको रिसमा आफ्ना श्रीमती गएर कुट्छन्, त्यही हारेको रिसमा आफ्ना छोरीलाई बलात्कार गरिरहेका छन्, त्यही हारेको रिसमा घरबार बेचेर घर बिन बनाएका छन् यी जुवाडेहरूले। यी जुवाडेहरूको पनि यो काण्ड देखेपछि अन्तिम होस् के खेलाइ खुवाई गाँजा खाने जुवाडे, जुवा तास खेल्ने मान्छेले घरबार बिगारेर कसैका छोरा बिग्रिएका छन्, कसैका पोइ बिग्रिएका छन्, कसैको घरबार सकियो। नैतिकता हेर्नु, नैतिकतामा पनि कति हद पार गरेको यो राक्षसले, यसलाई पहिले सजायको फाँसी हुनुपर्छ साथीहरू। यो राक्षसलाई सजायको फाँसी हुनु पर्यो। मेरो माग हो सरकार, एकदम मेरो हृदयदेखि भनेको, ती नानीको इच्छा पुरा गरिदिनुहोस् सरकार। सजाय दिनुहुन्छ भने फाँसी यही मान्छेबाट सुरुवात गर्नुहोस् ताकि यी मान्छेलाई, नानीलाई शान्ति मिलोस्।
प्लिज साथीहरू, एकदम टेन्सन लाग्छ।